Sapna Paudel, the principal and founder of Pathshala Pre-Primary School, and we are located at Bhairahawa, Siddharthnagar 8, Rupandehi, the alongside of Kanchi Bazar. Basically, हामी चाहिँ प्री प्राइमरी लेभलमा मोन्टेसरी बेस्ड र अर्ली चाइल्डहुड एजुकेसन बेस्डमा रहेर बच्चाको 18 मन्थ टु 3 इयर्सको बच्चालाई चाहिँ 18 मन्थ टु 6 इयर्सको बच्चालाई हामीले चाहिँ सर्वाङ्गीण विकासमा ध्यान दिनुपर्ने हुन्छ। सर्वाङ्गीण विकास भनेको बच्चाको कग्निटिभ डेभलपमेन्टमा, कग्निटिभभित्र के पर्छ भने फिजिकल डेभलपमेन्ट, एउटा बच्चाको शारीरिक विकास कस्तो भइरहेको छ होइन, बच्चाको ग्रस मोटर स्किल्स डेभलपमेन्ट भएको छ कि छैन, फाइन मोटर स्किल्स डेभलपमेन्ट भएको छ कि छैन, बच्चाको ह्यान्ड I coordination कस्तो छ, ब्यालेन्सिङ एक्टिभिटिजहरू कस्तो छ, यो सबैलाई हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ फिजिकल डेभलपमेन्टमा। अर्को हुन्छ इमोसनल डेभलपमेन्ट, बच्चाको इमोसनल रेगुलेसन गर्न सक्छ कि सक्दैन, बच्चाले आफूलाई कसरी एक्सप्रेस गर्न सकिराख्नु भएको छ कि छैन भनेर यो सब कुराहरू टिचर्सले ध्यान दिनुहुन्छ हाम्रो स्कुलमा चाहिँ। अर्को हुन्छ हाम्रो ल्याङ्ग्वेज डेभलपमेन्ट हुन्छ। ल्याङ्ग्वेज डेभलपमेन्ट पनि आजभोलि हामीले म्याक्सिमम् देखिन्छ बच्चामा अलिकति स्पिच डिले छ, स्पिच डिले डिसअर्डरहरू पनि धेरै देखिन्छ। त्यसमा पनि हामीले एकदम ध्यान दिएर प्यारेन्ट्स टिचर्स दुइटै एकदम पेसेन्स भएर चाहिँ यसमा काम गर्नुपर्ने हुन्छ। अर्को हुन्छ सोसियल डेभलपमेन्ट। सोसियल डेभलपमेन्टमा पनि बच्चालाई इन्टरेक्ट कसरी गराउने, उठ्ने बस्ने, सामाजिक विकास भनिन्छ त्यसलाई। सामाजिक विकासमा पनि हामीले बच्चाहरूलाई समाजसँग कसरी इन्टरेक्ट गर्ने, उठ्ने बस्ने बोल्ने हाँस्ने, यी सबै कुराहरूमा ध्यान दिएर अगाडि लैजानुपर्ने हुन्छ। The teacher of Pathshala are very hard working होइन, उहाँहरूको त्यो contribution, dedication towards student, toward children, toward schools are very appreciable. टिचरहरू कस्तो हुनुहुन्छ भने एकदम पेसेन्स चाहिन्छ टिचर बन्नलाई। अनि स्टार्टिङ फेजमा बच्चाहरू आउँदाखेरि एउटा आफ्नो मम्मी छोडेर स्कुलमा बस्दा नयाँ मान्छेसँग बस्दा त्यो बच्चाहरूलाई कति गाह्रो हुन्छ एडजस्ट हुनलाई। त्यो टाइममा टिचरहरू एउटा दोस्रो आमा बनेर बच्चाहरूलाई ह्यान्डल गर्नुहुन्छ, माया गर्नुहुन्छ, स्नेह दिनुहुन्छ होइन। They are very hard working होइन, आफ्नो त्यो contribution to dedication to our schools are very praising. अनि उहाँहरूको चाहिँ कस्तो छ भने इच एन्ड एभ्री चाइल्ड कस्तो छ भनेर उहाँहरूलाई राम्रोसँग थाहा छ कि होइन। इच एन्ड एभ्री चाइल्डको रिपोर्ट दिनुहुन्छ होइन, उहाँको डिसिप्लिन, स्कुलको रुल्स रेगुलेसन स्ट्रिक्टली फलो गर्नुहुन्छ, प्यारेन्ट्ससँग डिल गर्ने उहाँसँग राम्रो क्षमता छ टिचरहरूसँग। अनि उहाँहरू चाहिँ मन्थली उहाँहरूले राम्रो ट्रेनिङहरू पनि दिइरहेको हुन्छ। हामीले सिडी ट्रेनिङ, मोन्टेसरी ट्रेनिङ दिएर they are very well equipped. Teacher of Pathshala are also very well equipped. हाम्रो फिजिकल रिसोर्सेसहरू पनि हामीसँग इनफ छ होइन, टिचर्स पनि वेल ट्रेन्ड हुनुहुन्छ। र अर्को कुरा हामीले चाहिँ मारिया मोन्टेसरीको सिद्धान्तलाई नै अगाडि बढाउँदै लर्निङ बाई डुइङ मेथड भन्ने सिद्धान्त छ उहाँको। यसलाई चाहिँ बच्चाले पढ्दै सिक्दै पढ्दै सिक्दै मटेरियल्सहरू युज गरेर अनि सामानहरू युज गरेर कुनै पनि शिक्षा दिनुभन्दा अगाडि हाम्रो ट्रेडिसनल एजुकेसन र हाम्रो मोडर्न एजुकेसनमा कम्पेरिजन गर्ने हो भने धेरै एजुकेसन सिस्टम चेन्ज भएको छ अहिले। त्यो चेन्जेसलाई नै हामीले एक्सेप्ट गरेर यो सानो किन्डरगार्टनको बच्चाहरूलाई चाहिँ पढाउनमा मात्रै, एकाडेमीमा मात्रै सीमित नरहेर हामीले त्योसँग सँगसँगै मटेरियल्स युज गर्दै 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 अगाडि लैजान्छौँ। जसरी म एउटा इक्जाम्पल दिन चाहेँ, अब हामीले 1 पढाउँछौँ, A apple, A for apple पढाउँछौँ भने हाम्रो पास्टमा कस्तो थियो भने A for apple, apple apple मात्रै भन्थ्यो भने अहिले हामीले त्यो एप्पलसम्म मेटेरियल्सहरू जम्मा गर्छौँ। ए फर एप्पल पढ्ने भयो, apple is red in colour भनेर पढ्ने भयो, एप्पल इन सर्कल सेपमा हुन्छ। त्यो सबै कुराहरू बच्चाले एउटा चिजबाट धेरै कुराहरू सिक्नुहुन्छ क्या। त्यही भएर विशेषताहरू टिचर्सहरू वेल इक्विप्ड हुनुहुन्छ, वेल ट्रेन्ड हुनुहुन्छ। अनि हाम्रो सुविधाहरूमा हामी हेल्थ हाइजिन हेर्नु भएको छ, सरसफाइ हेर्नु भएको छ, स्टाफहरू पनि एकदम स्टाफको कन्ट्रिब्युसन, टिचरको कन्ट्रिब्युसन एकदम बेस्ट छ हाम्रो पाठशालामा। क्लासरुमको हिसाबले चाहिँ क्लासरुम पनि धेरै स्पेसियस छ हामीसँग। अनि स्पेस अब बच्चाहरूको नेचर नै उफ्रिने दौडिने हुन्छ, त्यो भएको भएर एकदम चाइल्ड फ्रेन्डली छ। दौड्दा पनि ठेस नलाग्ने, यताउता खेल्दा पनि स्पेस राम्रो छ, बाहिर पनि पार्किङको सुविधा पनि राम्रो छ, स्कुल पनि फुल एसी बेस छ, हाम्रो खानाहरू न्युट्रिसियस छ। हामी न्युट्रिसनसँग सल्लाह गर्दै नै खानाहरूलाई त्यही हिसाबले त्यही प्रकारले सिजनल अनुसारको खानाहरू बनाउँछौँ र फुल्ली मैदा आइटमलाई हामीले चाहिँ एभोइड गर्ने कोसिस गर्छौँ र सकेसम्म अर्ग्यानिक खानाहरूलाई इन्ट्रोड्युस गरिरहेको छौँ हामीले बच्चाहरूलाई। जस्तै कोदो, फाफर पनि हाम्रो खानामा इन्क्लुड हुन्छ, प्यानकेक बन्छ त्यसमा चाहिँ कोदो खानाहरू हुन्छ। अनि बाहिरको जङ्क फुडहरू केही पनि अलाउड छैन हाम्रो स्कुलमा। खासमा हामीले 2080 साल फागुनको बेलामा सरस्वती पूजा परेको थियो, त्यही सरस्वती पूजामै ओपनिङ गरिदिउँ भनेर ओपनिङ चाहिँ सरस्वती पूजामा गऱ्यौँ। तर हामीले स्थापना यो सञ्चालन भन्ने चाहिँ वैशाख 2081 सालबाट सञ्चालनमा लिएर आएका थियौँ। र स्कुल कसरी खुल्यो भन्दाखेरि चाहिँ एउटा सानो सपना थियो, एउटा यस्तो स्थान बनाउने जहाँ बच्चाहरू एकदम खुसी भएर होइन आफ्नो एउटा शिक्षालाई यसरी एडप्ट गर्न आउन् कि घरबाट खुसी भएर म मम्मी ड्याडी म स्कुल जान्छु भन्ने हामीले धेरै बच्चाहरूमा देखिन्छ नि, बच्चा स्कुल जान अलिकति अनकन गर्ने, दुःख मान्ने टाइपको देखिन्छ बच्चाहरूमा। त्यो खालको मेन्टालिटी अलिकति चेन्ज गरेर स्कुललाई पनि एउटा होमली इन्भाइरोमेन्ट दिएर बच्चालाई तान्न सकिन्छ होइन, बच्चालाई एउटा यस्तो इन्भाइरोमेन्टमा पनि ग्रोथ गर्न सकिन्छ जहाँ स्कुलको एकाडेमिक्समा मात्रै निर्भर नभएर एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू समावेश गर्दै अगाडि बढाउन सकिन्छ कि भन्ने एउटा सोच थियो। त्यसलाई त्यहीबाट नै हामीले अलिकति यो एउटा हस्बेन्डको सपोर्ट, सबैजना पारिवारिक सपोर्ट र इनिसियल स्टेजमा चाहिँ मेरो मम्मी पनि मेरो साथमा हुनुहुन्थ्यो, सबैको साथ सपोर्टले चाहिँ सुरु गरियो। र इनिसियली अलिकति स्टार्टिङमा च्यालेन्जिङ हुन्छ होइन, अलिकति प्रेसर पनि हुन्छ। यो पेसा, यो प्रोफेसन नै यस्तो छ कि अलिकति वाइज भएर हामी डिसिजनहरू लिनुपर्ने हुन्छ। बच्चाहरूको ब्रेन डेभलपमेन्टको लागि हामीले चाहिँ स्टोरी टेलिङ एक्टिभिटिजहरू पनि गराइन्छ र राइम रिसाइट्सहरू पनि हुन्छ, जसले गर्दा बच्चालाई आफूलाई एक्सप्रेस गर्न, इमेजिनरी दुनियाँमा जानलाई पनि धेरै मद्दत गर्ने गर्छ। र भविष्यमा चाहिँ मलाई चाहिँ पाठशालालाई चाहिँ अझै मोर क्रिएटिभ र अझै प्रगतिशील बनाउँदै लिएर जानको लागि लिएर जाने इच्छा छ र टिचर्सहरूलाई अझै ट्रेन गराएर होइन अझै मोर मेटेरियल्सहरू स्कुलमा थप्दै थप्दै गएर र मोर टिचिङ पेडागोजीहरूलाई स्कुलमा इम्प्लिमेन्ट गरेर स्कुललाई अझै अगाडि लाने धेरै ठुलो इच्छा छ। स्कुलको सिकाइ एक्टिभिटिज बेस्ड लर्निङ भएको भएर नै हामी यो विगत एक वर्ष स्कुल खोलेको हाराहारी 2 वर्ष हुन आँट्यो। अब 2 वर्षदेखि नै एक्टिभिटिज बेसमा हामीले यो कल्चरलदेखि लिएर बच्चाहरूलाई संस्कार सिकाउनुदेखि लिएर हाम्रो चाडपर्व, हाम्रो दसैँ तिहार छठ कुनै पनि समुदायको चाडपर्व हुन्छ, हामीले इच एन्ड एभ्रिथिङ सेलिब्रेसन गरिरहेका छौँ, जसले गर्दा बच्चालाई पनि हाम्रो संस्कार, हाम्रो कल्चर, इच एन्ड एभ्रिथिङ सिक्न बुझ्न पनि धेरै मद्दत गरिरहेको छ। I want to tell every parents that early childhood is most precious and very crucial phase of every children. So dear parents, give your children love, care and your support, and we here at Pathshala will guide them with love, care and passion. So dear parents, we both together can build our children's bright and beautiful future. Thank you.